तपाईँले ठिक भन्नुभयो, गृहमन्त्रीको राजीनामा आयो, अरू मन्त्रीको राजीनामा दिने कुरा आउँदैन।
अब धेरैले चाहिँ नै प्रधानमन्त्रीको राजीनामा तत्काल चाहियो भनेर प्रमुख प्रतिपक्षी दल लगायतले माग गरिराखे,
कसरी माग प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागेर त्यति मागेर भएन नि।
कसरी माग्ने?
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न। जो अराजक छ, जो उच्छृङ्खल छ, जो प्रतिगामी हरकतमा चाहिँ के अरे हरकत गरिराखेको छ, तिनीहरूको उक्साडु भन्ने हाम्रो चाहिँ कुरा हो।
घटना भयो, दुर्घटना भयो भन्ने किसिमको अलिकति नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिने त्यो सोच चाहिँ बनाउनु।
त्यसैले त त्यो चाहिँ के अरे खुला गरेको
के का लागि बन्द गर्नुभयो, के का लागि खोल्नुभयो, त्यसको नैतिकता, यो बिचको क्षतिको चाहिँ नैतिक जिम्मेवारी चाहिँ त्यो लिनुपर्छ पर्दैन?
होइन। बन्द लामो कुरा नगर्ने, लामो प्रश्न नगर्ने।
लामो छैन, छोटो छ क्या।
यो चाहिँ के छ भनेदेखि नेपालमा चाहिँ सामाजिक सञ्जालहरूको नियमन गर्न एकदमै धेरै जरुरी थियो। आज मिति 2082 भदौ 23 गतेको दिन जेनजी युवाहरूको आह्वानमा काठमाडौँको नयाँ बानेश्वर लगायत देशका विभिन्न स्थानमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति नेपाल सरकार गहिरो दुःख व्यक्त गर्दछ। सो क्रममा घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस घटनामा मृत्यु भएका व्यक्तिहरूको परिवारप्रति समवेदना व्यक्त गर्दै नेपाल सरकारले उचित राहत उपलब्ध गराउनेछ। उक्त प्रदर्शनका क्रममा घाइते हुनेहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउनेछ। जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा आफ्नो अभिष्ट पूरा गर्ने उद्देश्यले घुसपेट गर्दै उच्छृङ्खल कार्यमा संलग्न भई मानवीय एवं सार्वजनिक सम्पत्तिको क्षति पुर्याउने अराजक एवं स्वार्थी समूहका व्यक्तिहरूको पहिचान लगायत घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न नेपाल सरकारले यथाशीघ्र न्यायिक छानबिन समिति गठन गर्नेछ। साथै जेनजी युवाहरूको सामाजिक सञ्जाल सुचारू गर्ने लगायतका मागका सम्बन्धमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तत्काल आवश्यक प्रक्रिया अगाडि बढाउनेछ। तसर्थ जेनजी युवाहरूलाई देश र जनताप्रति जिम्मेवार रही आफ्ना विरोधका कार्यक्रमहरू स्थगन गर्दै शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा सहयोग पुर्याउन नेपाल सरकार हार्दिक अपिल गर्दछ। धन्यवाद। म चाहिँ मन्त्रालयमा आइसकेपछि 14 महिना भइसक्यो। त्यो दिनदेखि, जुन दिनदेखि मन्त्रालयमा आएँ त्यो दिनदेखि हामीले धेरै चाहिँ के अरे यो नियमन गर्ने प्रक्रियामा आउनुको लागि आह्वान गरेको। यो चाहिँ सामाजिक सञ्जाल धेरै जसो चाहिँ विदेशी सञ्जालहरू छन् र उनीहरूले चाहिँ धेरै पटक चाहिँ हामीले त्यो गर्दाखेरि उनीहरूले वास्ता नगरेको स्थिति बन्यो। हामीले डिप्लोमेटिक मुभहरू गऱ्यौँ, उनीहरूसँग भर्चुअल मिटिङहरू गऱ्यौँ, सबैमा त्यसमा चाहिँ उनीहरूले धेरैले के भनेको थियो भनेदेखि तेरो देशमा करप्सन छ, तेरो देशको चाहिँ यो रेगुलेसनको काम चाहिँ ट्रान्सप्यारेन्ट हुँदैन, तिमीहरूको देशमा चाहिँ यो रेगुलेसन गर्ने कुराको चाहिँ कुनै ट्रान्सपेरेन्सी देखिँदैन, त्यस कारणले हाम्रो संस्था, हाम्रो चाहिँ यो के अरे सोसियल मिडिया तिमीहरू देशमा चाहिँ इस्टाब्लिस गर्ने, तिमीहरू देशमा चाहिँ रजिस्टर इनलिस्ट गर्ने काम चाहिँ हुँदैन भनेर भनेपछि र त्यही सन्दर्भमा चाहिँ हामीले अब चाहिँ केही न केही उपाय त अपनाउनु पऱ्यो, डिप्लोमेटिक मुभहरू फेरि गर्नु पऱ्यो।
दर्ता
र मैले धेरै टाइम बाई गरेँ नि, उनीहरूलाई समय त धेरै दिएँ होइन हाम्रो मन्त्रालय। यसै सन्दर्भमा चाहिँ सर्वोच्चले निर्णय गर्यो, सामाजिक सञ्जालको चाहिँ व्यवस्थापन गर, नियमन गर, तिनीहरूले दर्ता गराऊ। यति दर्ता नगरिकन, नियमन दर्ता नगरिकन उनीहरूले जुन खालको चाहिँ क्रियाकलाप गरिराखेको छ त्यसको चाहिँ त्यो दर्ता हुन आएन भने तिनीहरूलाई बन्द गर या निष्क्रिय बनाऊ भनेर सर्वोच्चको यो फैसलालाई कार्यान्वयन गर्नको लागि पनि हामीले सरकारले त्यो निर्णय गरे होइन, त्यो सरकारले त्यो निर्णय गर्यो। तर यसलाई चाहिँ भजाएर समाजमा अस्थिरता चाहने शक्तिहरूले जुन खालको चाहिँ हरकत आज देखायो, जुन खालको घटना घट्यो, त्यसप्रति चाहिँ हामीले यो जेएनजीहरूको जुन चाहिँ सदाशयता हो यसलाई चाहिँ हामीले भड्किन नदिनुको लागि उनीहरूले चाहिँ हामीलाई सपोर्ट गरोस्। या हामीले जुन चाहिँ राष्ट्रको हितमा राष्ट्रको प्रतिष्ठा जोगाउने कुरा, हाम्रो देश त गरिब, हामी गरिब हुन सक्छौँ नि, तर उसले हामीले गरिब भनेर चाहिँ डिनाउन्स गर्ने कुरा सच्चा देशभक्त नेपालीलाई त्यो सही पनि हुने कुरा विषय छैन। तेरो देशको संविधान मान्दैन भन्छ, तेरो देशको कानुन मान्दैन भन्छ, तेरो देशमा किन चाहिँ रजिस्ट्रेसन गर्ने भन्छ, हाम्रो देशमा आएर व्यापार गर्छ, अरू अरू लिएर जान्छ। त्यो यसको चाहिँ त्यस कारण यस्तो किसिमको मुलुकलाई हेप्ने, मुलुकको संविधान मान्दैन, कानुन मान्दैन, तेरो चाहिँ नियमनमा हामी चाहिँ आउँदैनौँ भन्ने कुरा भएपछि र सर्वोच्च फैसला गरेपछि हामीले नियमन त जरुरी थियो, भोलिको दिन पनि जरुरी त हुन्छ। तर त्यसको लागि चाहिँ हामीले 7 दिनको फेरि पनि टाइम दियौँ। 7 दिनको टाइममा नआएकोलाई हामीले सोसियल मिडियालाई तत्काल निष्क्रिय बनाउने काम गरे हो। त यही कुरालाई बहाना बनाएर जुन खालको परिस्थिति निर्माण भयो, त्यस कारणले हामीले यसलाई चाहिँ खुला गर्ने निर्णय गरेका छौँ।
सुरक्षा संयन्त्र पनि यहाँ थियो, गृहमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो, यो आकलन थियो थिएन, के भयो समीक्षा तपाईँहरूले?
अब धेरै कुरा नगर्ने।